Hello, hello, welcome to new vlog guys. Hopefully तपाईँहरू एकदम आराम, कुशल मङ्गल हुनुहुन्छ होला, होइन? म चाहिँ शैलेश भण्डारी। अहिले चाहिँ म हाल दुबईमा छु। अनि आज चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू चाहिँ हल्का सेयर गर्न गइरहेको छु, होइन? यो चाहिँ धेरै जस्तो नेपालीहरूको कन्सर्न हुने गर्छ, जो चाहिँ नेपालबाट दुबई आउन चाहन्छ है। त्यो सेयर गर्नुभन्दा पहिला चाहिँ तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नु होला। त्यो पछि पछि तपाईँ दुबईमा घुमेको भ्लगदेखि लिएर, होइन, महत्त्वपूर्ण जानकारीहरू चाहिँ म दिइराखेको हुन्छु यो भ्लगबाट। त्यही भएर सब्सक्राइब गर्नुहोस्। अनि अब जाउँ हाम्रो टपिकतर्फ। अब दुबईमा भिजिट भिजामा आउनको लागि चाहिँ दलेहरूले अहिले चाहिँ के के लिइरहेको हुन्छ, कति लिइरहेको हुन्छ भन्दाखेरि 3 लाख, 3.5 लाख, 4 लाख, 5 लाख हेरी हेरी लिइरहेको हुन्छ, होइन? तर एकदम सर्ट डकुमेन्ट पुरा गर्नुभयो भने तपाईँहरू सजिलै चाहिँ दुबईमा आउन सक्नुहुन्छ, होइन? त्यसको लागि चाहिँ फर्स्ट कुरा के चाहिन्छ भन्दाखेरि फर्स्ट कुरा चाहिँ एजुकेसनको कुरा आउँछ। एजुकेसनमा चाहिँ यदि तपाईँसँग 12 पास छ भनेदेखि चाहिँ एकदम इजी भयो फर्स्ट डकुमेन्टको लागि त। मेन डकुमेन्ट्स छैन भनेदेखि चाहिँ तपाईँसँग एउटा कुनै प्यान दर्ता भएको हुनुपर्छ कम्पनीहरूको, अनि त्यसमा ट्याक्स तिरेको हल्का डकुमेन्ट भयो भने पनि पुगिहाल्यो। अनि सेकेन्ड कुरा चाहिँ रिलेसनसिप सर्टिफिकेट, होइन? यदि तपाईँको काका, दाई, भाउजू अथवा यता दिदीहरू, बहिनीहरू कोही हुनुहुन्छ भने चाहिँ एकदम सजिलो हुन्छ। तपाईँले ओडामा गएर अथवा गाविस, नगरपालिका कतै गएर चाहिँ तपाईँले रिलेसनसिपको स्टाटस अथवा सर्टिफिकेट चाहिँ, होइन, दुईजनाको फोटो टाँसेर चाहिँ एउटा रिलेसनसिप सर्टिफिकेट बनाइन्छ उनीहरूले। त्यो भयो भने चाहिँ तपाईँलाई एकदम सजिलो हुन्छ एयरपोर्टमा, होइन? थर्ड कुरा अनि मेन कुरा के चाहियो तपाईँहरूलाई? भिजिट भिजा चाहियो, होइन? त्यो चाहिँ कसरी लिने भन्दाखेरि तपाईँले अनलाइन पनि अप्लाई गर्न सक्नुहुन्छ। गुगलमा मजाले खोलेर अनलाइन अप्लाई गर्न सक्नुहुन्छ। नत्र भने एजेन्ट थ्रु जानुभयो भने अथवा त्यो ट्राभल्स थ्रु जानुभयो भने पनि तपाईँलाई 12-15 हजारमा चाहिँ तपाईँले सजिलैसँग युएईको भिजिट भिजा पाउनुहुन्छ। अनि फोर्थ कुरा चाहिँ भयो टु वे टिकट। यो चाहिँ मस्ट हो। तपाईँहरूले यताउता केही पनि नगर्नु होला। टु वे टिकट चाहिँ मस्ट नै हो, जसरी पनि चाहिन्छ। अनि डमी टिकटको पनि आजकल यिनीहरूले भेरिफाई गरिरहेको हुन्छ। त्यही भएर डमी टिकट पनि नबनाउनु होला। टु वे टिकट, यदि तपाईँ चाहिँ दुबईमा आएर अपर्च्युनिटी खोज्छु, यतै बस्छु, यतै जब गर्छु भन्नुहुन्छ भने चाहिँ क्यान्सल गर्न मिल्ने तरिकाको, हल्का स्लाइटली महँगो पर्छ, क्यान्सल गर्न मिल्ने तरिकाको टिकट लिनुहोस्। अनि केही केही रकम चाहिँ तपाईँहरूले फिर्ता पाउन सक्नुहुन्छ। अनि फिफ्थ कुरामा चाहिँ होटल बुकिङ। तपाईँ जुन पनि इमिरेट्समा आउनुहुन्छ, यहाँनिर सातवटा इमिरेट्स छ। अनि युजली मान्छेहरू चाहिँ सार्जा, दुबई अनि आबुधाबी आउनुहुन्छ। तपाईँले चाहिँ दुबईको टिकट लिनुभएको छ भने दुबईकै होटल बुकिङ चाहियो। एटलिस्ट 1 to 2 days चाहिँ होटल बुकिङ तपाईँसँग हुनैपर्छ। अनि फिफ्थ कुरा चाहिँ तपाईँसँग दुबईको 3000 देराम चाहिँ मस्ट हुनैपर्छ है। किनकि पहिला पहिला चाहिँ दुबईमा खासै चेक हुने थिएन, नेपालमा मात्रै चेक हुन्थ्यो। अनि $500 भए पुग्थ्यो। तर अहिले चाहिँ $500ले हुँदैन, 3000 दिराम पुग्दैन यहाँ दुबईको। त्यही भएर तपाईँसँग हुनुपर्छ 3000, मिनिमम पनि 3000 दिराम दुबईको। यो चाहिँ दुबईको एयरपोर्टमै चेक गर्छ। यो रिसेन्टली कतिजना मान्छेहरू चाहिँ फर्किरहेको छ यही कारणले गर्दाखेरि। त्यही भएर 3000 दिराम मस्ट हुनुपर्छ। अनि तपाईँले नेपालमा इमिग्रेसन पास गर्नको लागि चाहिँ अब तपाईँले डलरमा लिनुभए पनि भयो। अनि डलरमा लिँदाखेरि चाहिँ तपाईँले ब्याङ्कमा गएर साट्नुहोस्। साटेर चाहिँ उनीहरूले स्ट्याम्प हानिदिन्छ। त्यो भइसके पछाडि भेरिफाइड भयो। उनीहरूले पैसा चेक गर्दैन, पासपोर्टमा स्ट्याम्प हानेको चाहिँ मात्रै म्याक्सिमम् चेक गर्छ। कहिलेकाहीँ क्रस चेकको लागि चाहिँ पैसा पनि चेक गर्छ। फिफ्थ अनि मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ के भन्दाखेरि यो पाँचवटा डकुमेन्ट त भयो, तर 20% चाहिँ चान्स छ तपाईँलाई नेपालको इमिग्रेसन कटेर जान नदिनको लागि। किन भन्दाखेरि अहिले यति नै धेरै बढिरहेको छ कि भिजिटमा आउने मान्छेहरू, अनि उनीहरूले चाहिँ यता आएर बेबारिसे भएर जब नपाउने, यतिकै बस्ने, इलिगल भएर बस्ने भएको हुनाले चाहिँ यहाँको गभर्मेन्टले नि हल्का कन्सर्निङ भइरहेको छ। त्यही भएर हल्का स्ट्रिक्ट नेपालको इमिग्रेसनमा गरिरहेको हुन्छ। त्यसको लागि चाहिँ तपाईँ जे जस्तो लाउनु भए पनि आउने बेलामा चाहिँ क्रस गर्नको लागि तपाईँसँग कन्फिडेन्ट हुनु पऱ्यो, हल्का ल्याङ्ग्वेज हुनु पऱ्यो, होइन? अनि तपाईँ चाहिँ अब घुम्नकै लागि भनेर आउने भन्नु पऱ्यो। तपाईँले त्यहाँ चाहिँ अब होइन, म भिजिटमा जान लागेको, काम गर्न लाग्नु भयो भने तपाईँ सिधै तपाईँलाई रिटर्न ब्याक पठाइदिन्छ। त्यही भएर तपाईँ आफूमा कन्फिडेन्ट हुनु पऱ्यो। इमिग्रेसन अफिसरहरूले अनि त्यहाँ मानव अधिकारवादीहरू हुन्छ, पुलिस हुन्छ भेरिफाई गर्नको लागि, उनीहरूलाई चाहिँ लाग्नु पऱ्यो कि तपाईँ घुमेर आउन लागेको हो, फिर्ता आउन लागेको हो भनेर। त्यति कन्भिन्स गर्न सक्नुभयो। त्यो चाहिँ तपाईँ आफैमा भर पर्छ। तपाईँले बोल्ने शैली, होइन, लगाउने शैली, कन्फिडेन्टमा भर पर्छ। अनि एउटा फन्नी कुरा चाहिँ के भन्दाखेरि तपाईँ भिजिटमा आउनको लागि नि टिक्का लाएर, यो दोसल्ला के के लाएर आउँछ नि, त्यो आउनुभयो भने चाहिँ म्याक्सिमम् फर्किने चान्स बढी हुन्छ। किनकि भिजिटमा आउनको लागि, घुम्नकै लागि आउँछ। टिका सिका लाएर दुनियाँ यसरी फ्यामिली छोड्न यस्तो आउँदैन, होइन? यो यति कुरा चाहिँ तपाईँले टेक केयर गर्नुभयो, आफैले सक्नुहुन्छ भने चाहिँ तपाईँले आफ्नै तरिकाले लगभग अराउन्ड 90देखि 1 लाखसम्ममा चाहिँ टिकट र भिजाको पैसा तिरेर सिधा दुबई आउन सक्नुहुन्छ। अनि यो पाँचवटा कुरा चाहिँ तपाईँसँग डकुमेन्ट छ अनि तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईँ सिधै दुबई आउन सक्नुहुन्छ। तपाईँले दलेलाई यत्रो 3 लाख, 4 लाख, 5 लाख रुपियाँ दिनुपर्ने हुँदैन गाइज। अनि आजको लागि चाहिँ यति नै भिडियो, होइन? होपफुल्ली तपाईँहरूलाई यसले हेल्प गर्छ होला। एनी कमेन्ट, एनी सजेसन अनि एनी कन्फ्युजन तपाईँहरूले मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ अथवा कमेन्ट गर्न सक्नुहुन्छ, होइन? आजको लागि चाहिँ भिडियो यति नै। Thank you so much for watching. See you on next video.